एउटा पुस्ता हतियार लिएर आन्दोलन गरे, झापा काण्ड गरे, टिमुरबोटे काण्ड गरे अथवा माओवादीले काण्ड गर्यो, होइन, हत्या हिंसाबाट राजनीति अगाडि बढ्न सकिन्छ भने।
हजुर,
अर्को पुस्ता गगन थापा, रामकुमारी झाँक्रीवाला पुस्ताहरू चाहिँ ढुङ्गा अथवा त्यही तपाईँले योगेश भट्टराईले के भनेको थियो, हामी ढुङ्गा हानेर राजनीति गरेको भनेर एक दिन इन्टरभ्यू दिएको थियो नि त।
बने बने बने
अनि यिनीहरू ढुङ्गा र गुलेती हानेर राजनीति गरे दोस्रो पुस्ता।
गरे।
र अहिलेको हर्क साम्पाङले ढुङ्गा बोकेर राजनीति गरेर देखायो क्या। अनि भने ढुङ्गा बोकेर पनि राजनीति त हुँदो रहेछ नि त। यो सन्देश चाहिँ पनि राष्ट्रियताको सन्देश हो। एमालेबाट गरिएको भने थाहै गर्ने त होइन र।
अनि एमालेलाई डर किन नभएको? हर्क साम्पाङ राई एउटा नाम नभएर एउटा दृष्टान्त भइसक्यो, उदाहरण भइसक्यो देशमा।
मैले डरको यस्तो हो, डरको कुरा गर्ने उनीहरूले बहाना खोजिरहेको थिए मासलाई कता मोड गर्ने भनेर। अब जातीय कुरामा एकजना त्यहाँको महिलाले लेख्यो,
यसले त उल्टो रियाक्सन गर्यो नि त। पहिला माथि उल्टै हर्क साम्पाङ राईले उनले गरेका गल्तीहरू बाहिर लिएर आएर अहिले फेरि हर्क साम्पाङ राई त फेरि माथि पो छ नि त अहिले।
त्यही भएर त भनेको एमाले भनेको पार्टी रहेनछ, एनजिओ भनेर त सिकेलालले भनेको थियो त, मैले भनेको होइन फेरि त्यो चाहिँ एनजिओ
ए एमाले पार्टी होइन रहेछ, एनजिओ रहेछ, आइएनजिओ, एनजिओ आइएनजिओ।
INGO NGO. UML भनेको ठ्याक्कै एनजिओ स्टाइलले हिँड्छ, कुनै एउटा मुद्दालाई उठाउँछ अनि त्यहाँबाट पैसा कमाउने अनि भोट कमाउने अनि फेरि त्यो मुद्दालाई आफू गइसकेपछि त्यो मुद्दालाई फेरि छोडिदिने। धुलीखेल नगरपालिकाको मेयर एमालेबाट जितेको पहिले पनि अहिले पनि उहाँले जित्नु दोहोऱ्याएर अशोक होइन कुमार ब्यान्जो श्रेष्ठ भन्ने हुन्छ, उहाँ संयुक्त दक्षिण एसियामै राम्रो काम गरेकोले नगरपालिकाले संयुक्त राष्ट्रसङ्घले उहाँलाई पुरस्कृत गर्नु अमेरिका जानुभएको थियो क्या। फर्केर आइसकेपछि बालेन उहाँलाई भेट्न जानु, बालेनले त्यो अब आइडिया सिक्नु पऱ्यो नि त। हत्या पनि दुई किसिमको भनेको थियो, एउटा साधारण हत्या र एउटा जघन्य हत्या अरे। अनि साधारण हत्या गरेको हामीले के भने प्रचण्डले मैले विज्ञप्ति निकालेँ, एउटा बिबिसीमा इन्टरभ्यू दिएको थियो उसले, मैले विज्ञप्ति नै सर्कुलर जारी गरेको थिएँ, कसै सुराकीहरूलाई सफाया गर्नु, कसैलाई सफाया गर्नु पऱ्यो भने एकदम दुःख दिएर नमार्नु, साधारण तरिकाले मार्नु भनेर लेखेर मार्नु त मार्नु भनेर मार्न पाइन्छ मान्छेलाई। हत्या बनाइ अहिले ल्याएको छ विधेयक, अहिले पास भइसकेको छैन।
कानुन खतरा,
त्यो चाहिँ पास नगर्नु भनेर मैले शेरबहादुर देउवाजीलाई अनुरोध गरेको अथवा कङ्ग्रेसलाई अनुरोध गरेको, किनभने त्यो पास भइसकेपछि त माओवादीहरू त मत्ता हात्ती जस्तै हुन्छन्।
फेरि हत्यामा आउँछन्,
फेरि जनता राम्रो भयो, देश बच्यो भने किन चाहिएछ राजालाई? चाहिएको छैन। तर तिम्रो देशै बेच्न खोज्दैछौ, जनतालाई दुःखको दुःख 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 50 लाख मान्छे विदेश पठाइसक्यो। तिनीहरूको रिमिटेन्समा तिमीहरूले तिनीहरूको रिमिटेन्स होइन त्यो, तिनीहरूको खुन पसिना हो, रगत हो।
रगत हो।
त्यो रगतमा रमाउने शासकहरू देखेपछि अनि मलाई रिस उठ्न स्वाभाविक हो नि त, किनभने म एउटा अभिभावक रूपमा सही सही के हो भन्ने कुरा भनिदिनु पर्ने कुरामा त्यसो भएकोले मैले राज संस्था फर्किन सक्ने 101 कारण लेखेँ। राजालाई अहिले तपाईँले हेर्नु भने फेरि के छ भने विदेश शक्तिले राज संस्था हटाएको, माओवादीलाई माओवादीको नेता प्रचण्डको काँधमा बन्दुक राखेर भारतले नेपालको राज संस्था अन्त्य गरेको त प्रमाणित भइसक्यो। भारतमा जुवाई जस्तो
ए माओवादीलाई माओवादीको काँधमा बन्दुक राखेर भारतले नेपालको राजसंस्था फालेको।
भारतले प्रजातान्त्रिक संस्कार अनुसार निक्लेर जानुभयो। जति प्रजातान्त्रिक संस्कार राजा ज्ञानेन्द्रले दिनुभएको थियो त्यति त अरू कसैले दिन सकेनन् नि, कुनै पनि नेताले दिन सकेन क्या नेपालको। हेर्नुहोस् है, प्रचण्डको हेर्नुहोस् त्यही हविगत छ।
हजुर हजुर
जति जति गणतन्त्र गनाउँछ है, जति जति गणतन्त्र गनाउँछ त्यति त्यति राजतन्त्र आउने सम्भावना हुन्छ। अब गणतन्त्र गनाएको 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 फोहोरको डङ्गुरमा भएको सिनोभन्दा पनि चारा गनाइरहेको छ। भ्रष्टाचारको चास्नीमा चुल्लुममा डुबेको छ, विदेशीहरूसँग नाङ्गो नाच गरेर विदेशीहरूको हरिया भएर काम गरिरहेको। कम्तीमा राज संस्था भयो भने नेपालको राष्ट्रियताको मामलामा सबैभन्दा पर्सनालिटी राम्रो कसको भने राज संस्था। भारतको चाहना अनुसार नेपालको राष्ट्रता फैलाउनलाई भूमिका खेल्यो, पश्चिमाहरूको चाहना अनुसार नेपालमा क्रिस्चियनकरण गर्ने भूमिका खेल्यो।
हजुर
प्रजातन्त्र अथवा डेमोक्रेसी मनपर्छ, तर डेमोक्रेसी भएको देशहरू जापान, बेलायतमा पनि त राजा छ, कतिपय मुस्लिम कन्ट्रीहरू छन् त्यहाँ पनि राजा छन्।
हजुर
मैले चाहिँ के भनेर एउटा चाहिँ धार्मिक एङ्गलबाट नेपालको राजा हिन्दू सम्राट, विश्वकै हिन्दू सम्राट हो नि त। अनि त्यो भइसकेपछि नेपालले नमाने पनि भारतले मानिदिरहेको छ, अरू देशका हिन्दूहरूले राजाकै रूपमा मानिरहेछन्।
हजुर,
भारतमा एउटा यस्तो मन्दिर छ जहाँ राजा नगए त खुल्दै खुल्दैन, अहिले पनि ज्ञानेन्द्र सरकार जानुहुन्छ खोल्छ।
खुल्दै खुल्दैन।
जसरी मुस्लिम धर्मको धर्मग्रन्थभित्र राजाको भूमिका हुन्छ, जसरी क्रिस्चियन धर्मको भित्र हुन्छ अथवा जसरी बौद्ध धर्मभित्र राजाको भूमिका हुन्छ, त्यसै गरी हिन्दू धर्मभित्र पनि छ।
हजुर।
भने विश्वमा एउटा हिन्दू धर्मको राजा यहाँ नेपालमा थिए, त्यो पनि अरूको कोप भाजनमा परेर यहाँ समाप्त गरिदियो विदेशी डिजाइनमा।
दर्शकवृन्द नमस्कार। वीर गोर्खाली अनलाइन टेलिभिजनमा आज विशेष कुराकानी गर्नको लागि वरिष्ठ पत्रकार पनि हुनुहुन्छ उहाँ, राजनीतिक विश्लेषक साथै प्राध्यापक डाक्टर विजय मिश्रा सर हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
म आज यहाँले लेखेको चर्चित एउटा किताब भनौँ कि एउटा तपाईँको सोच भनौँ, नेपालमा गुमेको राजसंस्था राजा फर्किन सक्ने 101 कारण भनेर लेख्नुभएको थियो। निकै चर्चित भएको थियो त्यो समयमा, सबै मिडियाले यसलाई फोकसको रूपमा लेखेका थिए, राखेका थिए शीर्षकमा। प्रमुख कुराहरू केलाई आधार मानेर यहाँले चाहिँ वास्तवमा 101 कारण यो छ जसले राजा नेपालमा अवश्यम्भावी फर्किनुहुन्छ भन्ने लेख लेख्नु भएको थियो।
सबभन्दा कुरा त के भनेदेखि मान्छेलाई प्रजातन्त्र मनपर्छ होइन, प्रजातन्त्र अथवा डेमोक्रेसी मनपर्छ।
हजुर हजुर,
तर डेमोक्रेसी भएको देशहरू जापान अथवा बेलायतमा पनि त राजा छ, कतिपय मुस्लिम कन्ट्रीहरू छन्, त्यहाँ पनि राजा छन्।
छ हजुर।
मैले चाहिँ के भनेर एउटा चाहिँ धार्मिक एङ्गलबाट नेपालको राजा हिन्दू सम्राट, विश्वकै हिन्दू सम्राट हो नि त।
हजुर।
अनि त्यो भइसकेपछि नेपालले नमाने पनि भारतले मानिदिरहेको छ, अरू देशका हिन्दूहरूले राजाकै रूपमा मानिरहेछन्।
हजुर।
भारतमा एउटा यस्तो मन्दिर छ जहाँ राजा नगए त खुल्दै खुल्दैन, अहिले पनि ज्ञानेन्द्र सरकार जानुहुन्छ खोल्छ।
खुल्दै खुल्दैन। हजुर।
भनेपछि नेपालमा मात्रै, नेपालमा सामाजिक र धार्मिक रूपमा राजा अहिले पनि मानिरहेका छन्, राजनीतिक रूपमा मात्रै मानेको छैन सरकारले, तर सामाजिक र धार्मिक रूपमा त मानिरहेकै छ।
हजुर। हजुर। हजुर।
अनि हिन्दू धर्मको धर्मग्रन्थभित्र राजाको भूमिका हुन्छ, जसरी मुस्लिम धर्मको धर्मग्रन्थभित्र राजाको भूमिका हुन्छ, जसरी क्रिस्चियन धर्मको भित्र हुन्छ, अथवा जसरी बौद्ध धर्मभित्र राजाको भूमिका हुन्छ, त्यसै गरी हिन्दू धर्मभित्र पनि छ।
हजुर। हजुर।
भने विश्वमा एउटा हिन्दू धर्मको राजा यहाँ नेपालमा थिए, त्यो पनि अरूको कोप भाजनमा परेर यहाँ समाप्त गरिदियो विदेशी डिजाइनमा। अनि विदेशी डिजाइन जब जनताले बुझ्छन् अनि जनता त आगो भएर अगाडि बढिहाल्छन्, किन जनता भएन शासन चल्छ। डेमोक्रेसीको नमुना पुरा गर्ने हो भने मैले अर्को कुरा के गरेको थिएँ भनेदेखि नेपालको राजा यस्तो राजा हुन् जसले पत्रकार सम्मेलन गरेर बकाइदे नासो श्रीपेच नासोको रूपमा सरकारलाई जिम्मा लगाएर जनताको नासो जनतालाई सुम्पिएर, जनताले प्रतिनिधि बनाएर पठाएको व्यक्तिहरू थियो नि त, उनीहरूलाई सुम्पिएर गएको अवस्था थियो।
हजुर।
जनताको चाहना अनुसार शाह वंशको परम्परा जे पनि गर्ने निर्णय तपाईँले हेर्नुभयो भने पृथ्वीनारायण शाहले गर्दाखेरि विराज बख्तीलाई नबनाएर कालु पाण्डेलाई काजी बनाए, किन जनताले भनेर।
हजुर। हजुर।
राजा वीरेन्द्रको कुरामा आउँ, उहाँले जनताको आवाज अनुसार बहुदल व्यवस्था कि सुधारेको पञ्चायत व्यवस्था जन्मसङ्ग्रह गराइदिनु भयो होइन।
हजुर।
ती सबै गरिसकेपछि के देख्यो भनेदेखि तपाईँले यसो हेर्नुभयो भने राष्ट्र संस्थाले जनताको निर्णय अनुसार काम गरेको देखिन्छ जहिले पनि देखिन्छ।
देखिन्छ जहिले पनि।
त्यो भएपछि राजाले पनि ज्ञानेन्द्रले पनि के भने ल जनताले पठाएको प्रतिनिधिहरूले मलाई हटायो भने ठिक छ, म नासोको भएर त जनता खुसी हुनु पऱ्यो नि, जनतालाई बेकुफ बनाएर तिमीहरू धेरै नबस, यो जनताको नासो हो, जनतालाई खुसी पार तिमीहरूले पार है भनेर सन्देश दिएर उहाँ डेमोक्रेटिक तरिकाले कुनै युद्ध नगरी, रक्तपात नगरिकन, रक्तहीन क्रान्ति भन्छ नि मान्छेहरूले, यो पनि के छ भने प्रजातान्त्रिक संस्कार अनुसार निक्लेर जानुभयो। जति प्रजातान्त्रिक संस्कार राजा ज्ञानेन्द्रले दिनुभएको थियो त्यति त अरू कसैले दिन सकेनन् नि, कुनै पनि नेताले दिन सकेन क्या।
हजुर।
नेपालको हेर्नुहोस् है, प्रचण्डको हेर्नुहोस् त्यही हविगत छ होइन।
हजुर। हजुर।
जुन पनि पार्टी के छ भने मैले त्यहाँ एउटा पोइन्ट के लेखेको छु भने नि, जति जति गणतन्त्र गनाउँछ है, जति जति गणतन्त्र गनाउँछ त्यति त्यति राजतन्त्र आउने सम्भावना हुन्छ भनेको छु।
हजुर।
अब गणतन्त्र गनाएको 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 फोहोरको डङ्गुरमा भएको सिनोभन्दा पनि चारा गनाइरहेछ हेर्नुहोस्।
हजुर।
भ्रष्टाचारको चासनीमा चुल्लुममा डुबेको छ, विदेशीहरूसँग नाङ्गो नाच गरेर विदेशीहरूको भरिया भएर काम गरिरहेछन्। कम्तीमा राज संस्था भयो भने नेपालको राष्ट्रियताको मामलामा सबैभन्दा पर्सनालिटी राम्रो कसको भने राज संस्था। किन पृथ्वीनारायण शाहले अथवा पृथ्वीनारायण शाहको पुर्खाहरूले विभिन्न चरणमा आन्दोलन जनताकै सहयोग लिएर गरे पनि तर नेतृत्व त गरे नि त, नेतृत्व गरेर नेपालको एकीकरण गरेको 192 सबभन्दा बढी कसलाई लाग्छ त भन्दाखेरि शाह वंशलाई लाग्छ। त्यस कारणले नेपाललाई भुटानीकरण हुन नदिन, सिक्किमीकरण हुन नदिन, तिब्बतीकरण हुन नदिनको लागि नेपाल राष्ट्र संस्था आवश्यक छ है भन्ने मेरो थर्ड सेन्सले कुरा गर्यो। हेर्नुहोस् है, आखिरीमा मैले त्यो लेखेको किताब त 3 वर्ष भइसक्यो लेखेको, तर 3 वर्ष हुँदा पनि अहिले झन् झन् मैले भनेको कुरा प्रमाणित हुँदै गएको छ क्या।
हजुर। हजुर।
मेरो भनाइमा लाल मोहर लागेको छ, भटाभट लाग्दैछ अहिले हेर्नुहोस् 101 कारणहरूमा। मैले के देखेँ भनेदेखि राजाले अहिले पनि बेला बेलामा बोल्नुहुन्छ, जनताले चाह्यो भने हामी फेरि आउन सक्छौँ, तयार छु भन्नुभएको छ।
जिम्मेवारी लिन र दिन तयार छ।
भनेपछि के भने जनतालाई राम्रो गरिदेऊ न तिमीहरू नि त, उहाँलाई किन चाहिएको छ र होइन र? जनता राम्रो भयो, देश बच्यो भने किन चाहिएछ राजालाई? चाहिएको छैन। तर तिमीहरू देशै बेच्न खोज्दैछौ, जनतालाई दुःखको दुःख दुःख दुःख, 50 लाख मान्छे विदेश पठाइसक्यो, तिनीहरूको रिमिटेन्समा तिमीहरूले तिनीहरूको रिमिटेन्स होइन त्यो, तिनीहरूको खुन पसिना हो, रगत हो।
रगत हो,
त्यो रगतमा रमाउने शासकहरू देखेपछि अनि मलाई रिस उठ्न स्वाभाविक हो नि त, किनभने म एउटा सही के हो अभिभावक रूपमा सही के हो भन्ने कुरा भनिदिनु पर्ने कुरामा त्यसो भएकोले मैले राष्ट्र संस्था फर्किन सक्ने 101 कारण लेखेँ।
अभिभावक हो।
तपाईँले यसो हेर्नुभयो भने राजालाई अहिले तपाईँले हेर्नु भने फेरि के छ भने विदेश शक्तिले राष्ट्र संस्था हटाएको, माओवादीको नेता प्रचण्डको काँधमा बन्दुक राखेर भारतले नेपालको राष्ट्र संस्था अन्त्य गरेको त प्रमाणित भइसक्यो। भारतमा जुवाई जस्तो
ए माओवादीलाई माओवादीको काँधमा बन्दुक राखेर भारतले नेपालको राजसंस्था फालेको, भारतले नै किन फाल्न यो महत्त्वपूर्ण भूमिका खेल्यो, यो पनि अलिकति पस्याइदिनुहुन्छ कि?
भारतले राष्ट्र खालेको हेर्नुहोस्। अब त्यो त्यही त उसले त महत्त्वपूर्ण भूमिका खेल्यो नि, ऊ त उता गएर बस्यो, माओवाद भन्यो नि त देशभरिको एउटा दुईवटा कुरा गर्यो उसले।
कतै जस्तै।
सुन्नुहोस्, उसले के गर्यो, भारतको चाहना अनुसार नेपालको राष्ट्र फाल्नलाई भूमिका खेल्यो, पश्चिमाहरूको चाहना अनुसार नेपालमा क्रिस्चियनकरण गर्ने भूमिका खेल्यो।
हजुर।
किनभने मैले यति मान्छे गाउँ गाउँघरका विद्यार्थीहरू भेटेको छु पहिले पहिले पहाडतिरको, उनीहरू के भन्छ भने सर हामीलाई दुईवटा फिल्म देखाउँथ्यो, एउटा यसु भन्ने फिल्म देखाउँथ्यो अरे, अनि एउटा अर्को एउटा क्रान्तिकारी फिल्म देखाउँथ्यो जुनमा चाहिँ फेरि त्यो यसु नै आउँथ्यो अरे। प्रहरी र माओवादीको झगडा भएको हुने, अनि माओवादीलाई प्रहरीले गोली हानेको हुने, अनि त्यो लडेको हुन्थ्यो नि, यसु आएर यसो छुइदिएपछि त्यो बाँच्ने, अनि त्यसबाट लगेर है त्यस्तो
त्यस्तो फिल्म देखाएर पनि माओवादीहरूलाई उब्जाइरहेको थिए, उत्पादन गरिरहेको थिए।
युवाहरूलाई बालबालिकाहरूलाई उनीहरूले उत्तेजित बनाइरहेको थियो नि। त्यसले गर्दा कालान्तरमा के भयो भने क्रिस्चियनकरण गर्नलाई सजिलो भयो। त्यता पनि
माओवादीलाई मलजल गर्नलाई प्रत्यक्ष भारत, अप्रत्यक्ष इसाईहरू देखियो त्यसो भए।
देखियो, दुइटैले देखियो, अप्रत्यक्ष त्यो प्रत्यक्ष उनीहरूको उसकै पक्षमा प्रचार गर्न थालेपछि तपाईँले त्यो इयान मार्टिनले आएर जसरी माओवादीको पक्षमा वकालत गरिरहेको देखिन्थ्यो नि, यी सबै कुरा हेरेर के देखिन्थ्यो भने अनमिलले खेलेको भूमिकाहरू तपाईँले हेर्नुभयो भने त्यो माओवादीहरूलाई बचाउन अहिले पनि त तपाईँले हेर्नुहोस् न, माओवादीहरूलाई अहिले पनि शान्ति के अरे यो बेपत्ता भएको छानबिन आयोग छ, अर्को के के छ नि यो द्वन्द्व व्यवस्थापन गर्ने, त्यसको एउटा कानुन बनाएको छैन नि त।
हजुर
अहिले तपाईँले हेर्नु नयाँ एउटा कानुन अहिले संसदमा गयो,
हजुर।
त्यो कानुनमा के छ भनेदेखि कस्तो डरलाग्दो कानुन छ क्या त्यो। हत्या पनि दुई किसिमको भनेको छ, एउटा साधारण हत्या र एउटा जघन्य हत्या अरे। अनि साधारण हत्या गरेको हामीले के भने प्रचण्डले मैले विज्ञप्ति निकालेँ, एउटा बिबिसीमा इन्टरभ्यू दिएको थियो उसले, मैले विज्ञप्ति नै सर्कुलर जारी गरेको थिएँ, कसै सुराकीहरूलाई सफाया गर्नु, कसैलाई सफाया गर्नु पऱ्यो भने एकदम दुःख दिएर नमार्नु, साधारण तरिकाले मार्नु भनेर लेखेर मार्नु त मार्नु भनेर हेर्नुहोस्, मार्न पाइन्छ मान्छेलाई, मार्नु भनेर सर्कुलर गर्ने।
ए त्यो उन्मुक्ति, अपराधीलाई उन्मुक्ति दिन पनि एउटा साधारण हत्या र एउटा जघन्य हत्या, यो कानुन खतरा,
दुइटा हत्या, हत्या कहाँ दुई किसिमको हुन्छ हत्या बनाइ अहिले ल्याएको छ विधेयक, अहिले पास भइसकेको छैन। त्यो चाहिँ पास नगर्नु भनेर मैले शेरबहादुर देउवाजीलाई अनुरोध गरेको अथवा कङ्ग्रेसहरूलाई अनुरोध गरेको, किनभनेदेखि त्यो पास भइसकेपछि त माओवादीहरू त मत्ता हात्ती जस्तै हुन्छन् फेरि।
फेरि हत्यामा आउँछन्।
अनि यो पनि गरेको हुन्छ रहेछ भने नि त, किन जस्तै अब टिचर कहिले हतियारै बोक्दैन, कहिले हतियारको अनुहार नदेखेको मान्छेहरू पनि लगेर घाँटी रेटेर मार्नु, गोली हानेर मार्नु त होइन। युद्धमा दुईवटा लडे मरे ठिक छ, एकअर्का मरे ठिक छ, क्रस फायर भयो ठिक छ, त्यसलाई हामीले खोजेको होइन।
हजुर,
तर जो निहत्ता मान्छे त्यसलाई मार्नु चाहिँ अन्तर्राष्ट्रिय कानुनअनुसार मिल्दैन। अन्तर्राष्ट्रिय मानव अधिकारसँग सम्बन्धित महासन्धिहरू छ अथवा नेपालले त धेरै हो, नेपालको त्यही त नेपालको कानुन बनाउन खोज्दैछ नि त, नेपाल कानुनमा मिल्दैन भने चाहिँ
नेपालकै कानुन पनि मिल्दैन नि, कानुन बनाएरै मार्न खोज्दैछ उनीहरूले, उनीहरूका दुश्मनहरूलाई।
मारेकोलाई सही हो ठिक हो भन्ने पाराले साधारण हत्या गर्नु ठिक हो भन्छ कि नेपाल
भनेपछि हामी जुन सडक आन्दोलन गर्दैछौँ वा विभिन्न व्यतिथि विसङ्गति विरुद्ध आवाज उठाउँदैछौँ, हामीलाई मारिदिए पनि त्यो साधारण हत्या भनेर सजाय मुक्त।
त्यो कानुन आयो भने त्यही किन यसो छ क्या। अहिले त के छ भनेदेखि नेपालमा कानुनमा मान्छे मार्न पाइँदैन, फाँसी सजाय दिन पाइँदैन, हत्या गर्न पाइँदैन भनेको छ नि कानुनमा त।
हजुर,
तर अब त्यही पनि इन्काउन्टर गरेर धेरै मान्छे मारिरहेकै छन्। अब त्यही अन्तर्गत माओवादीले गरेका जति पनि इलिगल कामहरू छ त्यसमध्ये कुनै काम उनीहरूले सशस्त्र युद्धको सिद्धान्तमा गरे, एकअर्का फायर भयो, त्यसलाई हामीले खोजेकै छैन क्या फेरि त्यो हुन्छ विश्वकोशमा। तर निहत्ता मान्छेहरूलाई मारेको छ, अपहरण गरेर दुःख दिएको छ, यस्तो बिरामी बनाइदिएको छ भन्ने आतङ्कित बनाइदिएको छ, त्यही त अधिकारी सरको कुरा छ।
त्यो रुखमा झुन्डाएर मारेको एकजना शिक्षककै कुरा छ, अधिकारी शिक्षकको।
यी सबै कुराहरू हेर्दा त्यस्ता केसहरूको कारवाही गर्नलाई चाहिँ अगाडि बढाउनु पर्ने हो, त्यो रोकिदिइरहेको छ क्या यो सत्य निरूपण आयोग के केले यिनीहरूलाई के भनेको थियो भने नि, नयाँ कानुन बनाएर अन्तर्राष्ट्रिय मानव अधिकार कानुनलाई नबाज्ने गरी कानुन बनाएर यसलाई अगाडि बढाउनु भनेर सर्वोच्चले फैसला गरिदिएकोले त्यो पेन्डिङ भइरहेछ। अनि सर्वोच्चको त्यो फैसला अन्तर्गत नयाँ कानुन बनाउनु पर्ने, झन् त्यो कानुन पनि इन्टरनेसनल नियमको उल्लङ्घन गर्ने गरी बनाउँदैछन्, त्यो चाहिँ काली लाग्दो स्थिति छ भनेर मैले भनेको। त्यही भएर यी सबै हेर्दाखेरि
ए जुन अहिले यिनीहरूले हत्या सम्बन्धी जुन कानुन बनाउँदैछ त्यो काली लाग्दछ, त्यसलाई विधेयकको रूपमा ल्याउँदैछन्।
हो विधेयक रूपमा ल्याएर त उसले त मन्त्रीले बनाएर त्यहाँ पेस गरिसक्यो, त्यो बहस हुन बाँकी छ।
त्यो बहस हुन बाँकी छ, पेसै भइसक्यो
मैले रातारात कुनै पनि बेला अटोमेटिक रूपमा बहस गरेर लैजाला भन्ने डरले मैले अहिले नागरिकता केस त एउटा आइरहेकै थियो, अब अर्को विधेयक त्यो विधेयक त्यहाँ पेस भइसकेको छ, त्यसको बारेमा छिटफुट रूपमा कुरा उठिरहेको छ, त्यो बहसमा आयो भने सट्टै उठ्ला, त्यसले नै एउटा आन्दोलन ल्याउला। तर नाटकीय ढङ्गले पाँच दलीय गठबन्धन किन गरिरहेछन् त भन्दाखेरि तपाईँले हेर्नुभयो भने त्यो विधेयकलाई पास गराउनलाई गर्दैछन्।
त्यो विधेयक पनि।
अब त्यो चाहिँ त्यो विधेयक पास हुन दिनु भएन। हुन त अब निर्वाचन आयोग निर्वाचन घोषणा भइसकेपछि त्यो विधेयकहरू पास गर्न पाउँछ पाउँदैन त्यो कानुनी वरिष्ठ वकिलहरूले भन्लान्।
निर्वाचन घोषणा मिति तय भएसँगै जुन सरकार छ त्यो काम चलाउ सरकारमा आफै परिणत हुने पहिलेका प्रावधानहरू थिए। अहिले त धमाधम निर्णयहरू गरिरहेछन् त।
होइन, त्यो जुन त्यहाँदेखि गरेको छैन, जुन दिन सरकारको जुन दिन घोषणा गर्यो त्यही दिन निर्णय गरेको मात्रै निर्णय हो, त्यस पछाडि अरू निर्णय अब तिनीहरूले गर्दैनन्।
हजुर,
इम्पोर्टेन्ट दैनिक कार्य गर्नलाई त गर्छन्, एक्स्ट्रा निर्णयहरू अथवा त्यो गर्न पाउँदैन, नैतिकता पनि हुन्छ नि त एउटा प्रजातन्त्रमा। व्हाइट
नेपालका राजनीतिक दल र सत्तामा शक्ति रहेका मन्त्रीहरूको नैतिकता छ र?
होइन, नैतिकता छैन, तर यसो हो, नैतिकता मन्त्रीहरूको नैतिकता छैन, तर सबैको छैन भन्ने मिलेन क्या।
उनीहरू त आफू अनुकूल।
कोही यस्ता मन्त्रीहरू पनि भए जसले एक पैसा घुस नखाएको छन् नि त नेपालमा त्यस्ता मान्छेहरू।
हजुर, छन्।
त्यही भएर तपाईँले के भने त्यो एज सबै मन्त्रीसँग तुलना गर्दाखेरि चाहिँ
तर उनीहरू त लामो समय टिकेन नि, टिक्न दिएन नि वा दोहोरिन दिएन नि त्यस्तालाई।
त्यही त त्यस्तो भएपछि उता डोरिनु पाएनन्। त्यो भइसकेपछि के हुन्छ भने नेपालमा तपाईँ जतिसुकै बर्मलुट गर्नुहोस् तर विदेशीको आशीर्वाद भयो भने तपाईँ धेरै दिन टिक्नुहुन्छ भन्ने सिद्धान्त देखियो नि त, होइन?
हजुर, देख्यो देख्यो।
नेपालको
तपाईँ यो स्वीकार्नुहुन्छ नि डाक्टर साहब?
राजाले चिनलाई पनि सार्क मुलुकको सदस्य बनाउनुपर्छ भनेपछि राजाको उल्टा गन्ती सुरु गरेको नि भारतले, हे चिनलाई किन ल्याउने, किन यसो बोल्यो भनेर।
हजुर, राजा वीरेन्द्रले चिनलाई पनि सार्कमा ल्याउनुपर्छ भनेपछि, ए ज्ञानेन्द्र राजाले चिनलाई सार्कमा ल्याउनुपर्छ भनेपछि उल्टा दिन सुरु भएको
होइन, ज्ञानेन्द्रले हो त्यसै तपाईँले त्यो सार्कमा ल्याउनुपर्छ भनिसक्यो, ढाकामा हो भनेको थियो नि त।
बङ्गलादेशमा भन्नुभएको थियो कुरा।
त्यसो भए रविन्द्र के अरे हाम्रो के अरे ऊ थियो नि एकजना त्यतिखेरको परराष्ट्र मन्त्री थियो के, त्यो परराष्ट्र मन्त्री अहिले ठ्याक्क मैले नाउँ बिर्सेँ, तर तिनी पहिले पत्रकार पनि थिए, बिबीसँग पनि उसको सङ्गत भएको मान्छे।
हजुर,
तिनले चाहिँ तिनलाई भारतले बोलाएर प्लेनमा पहिले कलकत्ता बोलायो, कलकत्ता एउटा प्लेनमा सिङ्गल उसलाई लिएर गयो। अनि मनमोहन सिंह भन्ने प्रधानमन्त्री त्यतिखेर थिए, उनलाई भेट गराए, तिम्रो राजाले के गरेको यो, के भनेको, हाम्रो पोलिसी यो हो, यसअनुसार तिम्रो राजा हिँड्न चाहन्छ कि चाहँदैन, तर हामीले कुनै स्टेप लिनुपर्छ, ल गएर सोधेर आऊ भनेर पठाएको थियो उसलाई रमेशनाथ पाण्डे भन्ने हो।
त्यस्तो जवाब दिएको रमेशनाथ पाण्डेलाई।
अनि उसले त्यो गरेपछि हो रमेशनाथ पाण्डे आएर राजा त्यतिखेर रत्न मन्दिर पोखरामा हुनुहुन्थ्यो, त्यहाँ गएर सरकार यस्तो यस्तो मेसेज आएको छ, मलाई यस्तो खबर के गर्यो भने राजा पनि फेरि मुन्टो हल्ला मात्रै बस्नुभयो, जवाब केही दिनु भएन। एक हप्ता पछाडि फेरि मनमोहन सिंहले उसलाई सम्पर्क गर्यो, के भयो खोइ, अनि त्यहाँबाट फेरि ऊ गए, फेरि राजाले जवाफ नदिएपछि अब मैले सकिनँ भने उसले भनेपछि अनि उनीहरूले हत्तपत्त 12 बुँदे सम्झौता गर्नु, नेताहरू ल्याएर यताउता गरेर यसलाई फ्याल्नलाई षड्यन्त्र गरेर आन्दोलन, अनि 62 63 आन्दोलन सुरु भयो। हेर्नुहोस् यो टेक्निक हो नि त, थोरै यिनीहरूले आन्दोलन गर्यो, आन्दोलन गर्नु त्यो
राष्ट्रियता सवालमा त्यही राजा ज्ञानेन्द्र अप्ठ्यारो परिस्थिति पनि झुकेनन्
हो। त्यसरी नझुकेको कारणले गर्दा त त्यतिखेर त झुकेन झुकेन, आन्दोलनको बेलामा संसद पुनर्स्थापना गर्ने बेलामा पनि भुटानी जस्तो गरेर बस्छ, परराष्ट्र र सुरक्षा हामीले जिम्मा लगाऊ मान्नु भएन उहाँले।
भन्दा मान्नु भएन।
भनेपछि त्यही यी सबै कारणले गर्दा पनि नेपालमा राष्ट्रियताको मामलामा आँखा जुदाएर कुरा गर्न कसैले राजा ज्ञानेन्द्रसँग सक्दैन अथवा राज संस्थासँग सक्दैन, कुनै नेताले सक्दैन, सब बिकाउ नै छन्।
नेपालको कुनै नेताले पनि सक्दैन,
को चाहिँ ल भन्नुहोस् त, एउटा पनि बिकाउ नभएको नेता एउटा देखाउनुहोस् नेताहरू अहिलेसम्म भएको प्रधानमन्त्रीहरू बिकाउ नभएका। भनेपछि त्यही भएर मैले के भन्छु भने त्यही भएर पनि नेपालमा राज संस्थालाई कुनै न कुनै रूपमा राख्यो भने त्यसले के अहिले जुन नागरिकता केस छ त्यतिखेर वीरेन्द्रले फिर्काइदिएका थिए नि त, सर्वोच्च सोधेर रोकिदिएका थिए। बालकृष्ण नेउपानेहरूको तपाईँ कथा सुन्नुहुन्छ उहाँले गर्दाखेरि, अहिले पनि ठ्याक्कै अब राष्ट्रपतिले फर्काइदिए हुन्थ्यो भनेर सबैले मागिरहेको छ नि त।
मागिरहेछन्। हो,
राजा भएको ग्यारेन्टी फर्काइदिन्थे, राष्ट्रपति के हो के हो,
त्यही त, राजा भएको यो नागरिकता विधेयक ग्यारेन्टी फर्काइदिन्थे,
र फर्काउने भन्दा पनि त्यो सर्वोच्चमा पठाइदिन्थे, के हो तपाईँ बुझ्नुहोस् कानुन के छ
पठाइदिन्थे। त्यो त्यो त्यतिखेर गरेका भनौँ, त्यही कारणले पनि राजा वीरेन्द्रले आफ्ना परिवार गुमाउनु परेको हो भन्ने कुरा पनि
हो। त्यो त होइन, त्यो त एउटा कारण हो, एउटा रिस, अर्को रिस, अनि महारिस भन्ने कुरा त के भन्दाखेरि त चाइनाबाट चाहिँ किन 1950को सन्धिमा नेपालले कुनै पनि हतियार ल्याउँदाखेरि भारतलाई सँग सोधेर मात्रै ल्याउनु पर्ने हुन्छ, तर राजा वीरेन्द्रले चिनसँग भारतलाई नसोधिकन हतियार ल्याउनु भयो अनि 1950 सन्धिको उल्लङ्घन गर्यो भनेर तह लागेको एउटा कारण त्यो हो नि त।
मारिस भन्ने कुरा। हजुर,
अर्को
यो सन्धि कति वर्षको लागि हुन्छ यो? के आजीवन हुन्छ?
होइन, त्यो त नेपालको त यो नेपालको शासकहरू अब शब्द भन्नु भएन होइन, ल्याङ्ग्रे भन्छन् क्या हाम्रो डाक्टर सुरेन्द्र केसीले, यी ल्याङ्ग्रेहरूको सरकार हो क्या भन्ने भन्छ नि।
सूर्य ल्याङ्ग्रे।
जस्तो के भन्छ शासकहरू के भन्छ नि त्यहाँ त्यो संविधान 1950 सन्धिमा एउटा धारा के छ भने नि, एक वर्ष अगाडि जानकारी गराएर त्यसको 5 वर्ष पछाडि है, 5 वर्षसम्म यो रहन्छ, त्यसबाट एक वर्ष अगाडि जानकारी गराएर कुनै पनि बेला यसलाई कुनै पनि सरकारले रद्द गर्न सक्छ भनेको छ।
हजुर, त्यही त, यहाँ त आजीवन त्यही सन्धि, त्यही सन्धि।
नेपाल सरकारले त्यो आँटै गर्न सक्दैन अनिखेर।
कसैले जब यो अहिलेका नेताहरूले आँटै गर्न सक्दैनन् भने नेपाली जनताले यिनीहरूलाई किन फेरि
आँट त जस्तो एमसिसीमा छ नि, एमसिसी एउटा धारामा के छ, धारा नम्बर 5 मा कुनै पनि नेपाल सरकारले एमसिसी चलिरहेको 5 वर्ष हो नि त, एमसिसी 30 दिन अगाडि निर्णय गरेर जानकारी गरायो भने त्यो रद्द हुन सक्छ भन्छ। 30 दिन अगाडि नेपाल सरकारले निर्णय, अहिले पनि
अहिले पनि 30 दिन अगाडि जानकारी गराएर
हामीलाई यो मन्त्रीपरिषद निर्णय गर्नु पर्यो, 30 दिन क्यान्सल फिर्ता हुन्छ।
चाहिँदैन भन्यो भने त्यो फिर्ता हुन्छ, तर त्यो आँट कसैले गरिरहेको छैनन्।
अहिले पनि छ। त्यही त कुनै पनि आँट कसै, किनभने आफूलाई प्रधानमन्त्री हुनु छ, आफ्नो सरकार चुनाव लड्दाखेरि अरबको अरब चन्दा चाहिएको छ, अनि कसले गर्छ? जनताले मात्रै।
निर्वाचन प्रणाली परिवर्तन गरेर खर्चिलो निर्वाचन प्रणाली परिवर्तन गरेर जनतामा गएर आफ्नो स्वच्छ छवि देखाएर देश र जनताको नेता भयो भने त विदेशीको आशीर्वाद किन चाहिन्थ्यो र?
होइन, त्यही तर यसो छ, त्यो चाहिँदैन थियो भन्छौँ तर जान्छन्। अब हामीले के गर्नु, जुन पनि नेता लास्टमा गएर जाने भने विदेशीसँगै हो। तपाईँले नेपालमा के छ भने तपाईँको पछि 5,000देखि 10,000 मान्छे क्याडर आयो भन्ने थाहा पाएपछि तपाईँलाई अमेरिकाले पनि घाँस हाल्छ, चाइनाले पनि घाँस हाल्छ, भारतले पनि घाँस हाल्छ, युरोपियन युनियनले घाँस हाल्छ, सहयोग गर्छ, अनेक किसिमले नजिक बनाउँछ, हाल्छ।
10-20 हजार जनता पछि आउने बित्तिकै घाँस हाल्छन्। रवि लामिछानेलाई घाँस हालेका छन् कि छैनन्?
त्यो सबैलाई हालेको छ। त्यो रवि लामिछाने पनि घाँस नहालिकन उसले किन संहिताको पक्षमा लागिरहन्छ? त्यो अहिले सिङ्गो स्वतन्त्रको क्याडरहरू संहिताको विरुद्धमा छन्, तर ऊ संहिता पक्षमा लागेका छन् होइन। अनि त्यसमा उसले त्यो संहिताको मान्नुपर्ने भए भित्रभित्र उसलाई पनि मन छैन होला यो, तर कसैले
उनका त लोगोलाई पनि मान्छेले शङ्काको दृष्टिले हेरेछ नि, युरोपियन युनियनसँग मिल्छ
होइन। अब त्यो त लोगो त कहिलेकाहीँ संजोग पनि मिल्न सक्छ होइन, तर
होइन? उनका त्यो सबै घरको त्यो बिल्डिङै तपाईँको हुन्छ नि, युएन मिसनहरू जस्तो टाइपको बनाएका छन् यी सारा कुरो। अनि उसले सङ्घीयतालाई बल दिनु, युरोपियन युनियन पनि सङ्घीयता ल्याउने नै युरोपियन युनियन नेपालमा, यी सारा कुरा त्यो तपाईँको हावा चल्नु र पात हल्लिनु जस्तो त भएन नि त्यो।
होइन त्यो चाहिँ त्यो ग्रान्ड डिजाइनभित्र हुनसक्छ हेर्नुहोस्। तर नेपालको ग्रान्ड डिजाइन के छ भनेदेखि ग्रान्ड डिजाइन 2 भनेको थिएँ नि मैले, 2047 सालको संविधानलाई पुनर्स्थापना गर्ने एउटा ग्रान्ड डिजाइन चलिरहेछ।
हजुर,
त्यसलाई अवरोध गर्नलाई युरोपियन युनियनका केही शक्तिहरू यहाँ अर्को खालको हिम चलाएर त्यसलाई प्रतिवाद गर्न र त्यो ग्रान्ड डिजाइन 2 लाई सफल हुन नदिनको लागि केही उपायहरू रच्दैछन् होइन।
उनीहरूका पुराना बुढा नेताहरू कोही कान नसुन्ने भए, कोही आँखा नदेख्ने भए, कोही दाँत झरिसके, जुन यहाँले जुन विदेशीको आशीर्वाद लिने नेताहरू र त्यो पार्टीका दोस्रो पुस्ताका नेताहरू पनि, जस्तै तपाईँको गगन थापा नै भनौँ, योगेश भट्टराई भनौँ, अलोकप्रिय भए, महेश बस्नेत भए भनौँ, सारा नेताहरू दोस्रो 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 होइन तेस्रो दर्जाको भनौँ, दोस्रोको त त्यसै अलोकप्रिय छन्, तेस्रो दर्जाका नेताहरू झनै अलोकप्रिय भए। त्यस कारणले रविजीहरू जस्ता, सीके राउतहरू जस्ता यिनीहरूलाई आफ्नो आफ्नो ठाउँमा चाहिँ खटाएको हो भन्ने खालका।
होइन, त्यो तपाईँले उनीहरूले राजनीति गर्ने अधिकार छ। तर तपाईँले जुन दुई पुस्ता भने एउटा पुस्ता हतियार लिएर आन्दोलन गरे, झापा काण्ड गरे, टिमुरबोटे काण्ड गरे अथवा माओवादीले काण्ड गर्यो भन्ने हत्या हिंसाबाट राजनीति अगाडि बढ्न सकिन्छ भन्ने भयो।
हजुर,
अर्को पुस्ता गगन थापा, रामकुमारी झाँक्रीवाला पुस्ताहरू चाहिँ ढुङ्गा अथवा त्यही तपाईँले योगेश भट्टराईले के भनेको थियो, हामी ढुङ्गा हानेर राजनीति गरेको भनेर एक दिन इन्टरभ्यू दिएको थियो नि त।
बने बने बने
अनि यिनीहरू ढुङ्गा र गुलेती हानेर राजनीति गरेको दोस्रो पुस्ताले।
गरे
तर अहिलेको हर्क साम्पाङले ढुङ्गा बोकेर राजनीति गरेर देखायो क्या। अनि भने ढुङ्गा बोकेर पनि राजनीति त हुँदो रहेछ नि त भन्ने एउटा सन्देश दिए।
हुँदो रहेछ नि त।
भनेपछि अब यो सन्देश चाहिँ राष्ट्रियताको सन्देश हो, विकासलाई आफू लिएर विकासलाई विध्वंसमा परिणत गर्ने गरेको थियो अरूले चाहिँ राजनीति।
हजुर हजुर हजुर,
यो चाहिँ विकासलाई सँगसँगै उठाएर राजनीति गरेर जसले ऊ सक्सेस भइरहेछ।
उठाएर।
भनेपछि अब मैले के भने हर्क साम्पाङवाद अथवा हर्कवाद भनेर बरु बनायो भनेदेखि
अनि त्यस्ता हर्कवाद, अब हर्क साम्पाङवाद नै भइसके। यहाँले सायद राजेन्द्र लिङ्गदेनवाद भन्न अलिकति कन्जुसाइ पनि गर्नुभएको जस्तो लाग्छ, किन उनको पनि
होइन, राजेन्द्र लिङ्गदेनले जितेर विकास गरेको छैन नि त, उसले जितेर प्रयोगमा आउनु पऱ्यो क्या।
होइन संसदीय व्यवस्थामा त एउटाले के नै गर्छन् र।
होइन, त्यो पनि उहाँले सुन्नु न, उहाँले विकासको जुन 4 करोड पैसा आउँछ नि, त्यो 4 करोडलाई कसरी खर्च गर्नुभयो?
खैर अब त्यो लिङ्गदेन
त्यहाँ पुल बनाउने खर्च गर्नुभयो अथवा त्यो के गर्नुभयो, त्यो खर्चले कसरी समाजको सशक्तिकरण भयो? जसरी तपाईँले हेर्नुभयो भने त्यो भक्तपुरको नारायणमान विद्युतले गरेका त्यहाँ सब प्रत्येक घरको मान्छेलाई टेक्निकल विषय पढाएका छन् नि त।
हर्क भक्तपुरको हजुर, ए
प्रत्येक परिवारलाई टेक्निकल विषय पढ, किन आर्थिक उपार्जन हुन भनेर प्रत्येक घरको जुन यो पढ्ने छन् सबैलाई, कसैलाई इन्जिनियर, कसैलाई ओभरसियर, कसैलाई डक्टर, कसैलाई त्यो अनमी अहेब यस्तो जे जे तालिम हुन्छ नि कृषिको जेठी यताउता जुन प्राविधिक हुन्छ नि सिप सिक्ने यताउता गर्ने सबै गर्न लगाएर सबै घर अहिले सुकेका ओठ।
त्यो दिएका छन्। यहाँले बुझ्नुभएको छ राजेन्द्र लिङ्गदेनले पनि यस्ता धेरै राम्रो खालको काम र कदम चाल्नु भएको छ भन्ने सुनिन्छ झापामा
त्यही त, तर त्यो गरेको कुराहरूलाई मिडियामा ल्याइदिएर हामीबाट अध्ययन गर्ने ठाउँ बनाइदियो भने अनि हामी पनि त राजेन्द्र लिङ्गदेनको त्यो यो उहाँले यसरी गर्नुभएको रहेछ भने उहाँले त चोर आयो चोर आयो भनेर राजनीतिक कुरा त गर्नुभयो। अब राजनीतिक कुराले मात्रै भोट आउँदैन क्या अहिले।
होइन? हल्दीबारीमा जस्तै उहाँको क्षेत्रमा केचन कवलहरूमा त एकदम राम्रो विकास गरेको देखिन्छ।
त्यही त के गरेको त्यो यस्तो क्या, जस्तै अहिले मैले हेर्नु गगन थापाको कुरा गर्नुहुन्छ नि, गगन थापालाई मैले के भने, ए गगन तपाईँले कुरिलो खेती लगाउनु भयो, तपाईँ आफै टिभीमा इन्टरभ्यू दिनुभयो, बेच्ने ठाउँ भएन भने फेरि त्यो कुरिलोलाई त्यहीँ जोतिदिउँ भनेर भने त्यहीँ गयो खेर गयो भनेपछि उत्पादन गरेको कुरालाई बिक्री मार्केट सुन्नु, उत्पादन गरेको कुरा मार्केटिङ कसरी गर्ने भनेर थाहा नपाइकन गरेर नै असफल भए भने तपाईँको समाजवाद त असफल भयो।
त्यहाँ तपाईँका त्यो त गैर जिम्मेवार
कृषिको तपाईँले खेती के अरे बाख्राको के अरे कारोबार उ गर्नुभयो, फर्म खोल्नुभयो, त्यो पनि त्यत्तिकै कहाँ हरायो, किनकि उत्पादन गरेको कुरा बिक्री गर्ने सक्नु भएन।
बाख्रा चोरको अनेक आरोप लागिरहेछ अहिले पनि।
त्यही त हो नि त। अब शब्द त्यसो प्रयोग गर्नु। अर्को तपाईँले खसीको मासु बेच्ने पसलहरू खोले, त्यो पनि कहाँ हरायो।
अनि मान्छेले भन्छन् त्यो त्यही कुरालाई दोहोऱ्याइदिया हो।
यी सबै कुरा गर्दा के देख्यो भने उनी इकोनोमिक दृष्टिकोणले असफल छ, उनको सिद्धान्त टेस्ट भइसक्यो।
कहाँ रह्यो राजनीतिक दृष्टिकोणले पनि पटक पटक असफल भएको छन् गगन थापा।
सुन्नु, कृषकले उनलाई अब पत्याउँदैन होइन, तर उनले अहिले भर्खर भन्छ एक वर्षदेखि उनी इकोनोमिक्स पढिरहेछन् अरे क्या। अनि त्यो आफ्नो गल्ती हो। जस्तै म एकपल्ट लाहानमा एउटा कार्यक्रम थियो, अनि त्यहाँको दलित समुदाय, मधेसी समुदाय, अलिक पछाडि महिलाहरूलाई पनि ल्याएको थियो। त्यो महिलाहरूले मैथिलीमा बोल्थे। खगेन्द्र सङ्ग्रौला र गगन थापा पनि दुइटैले बुझ्दो रहेछ, उनले बोलेको त केही बुझ्दैन, डमरू बजाए जस्तो लाग्दछ उनीहरूलाई त्यो दुइटाले बोलेको होइन। अनि त्यसो भएपछि त्यहाँ के भने हामीले त केही बुझेनौँ भनेपछि मलाई त्यहाँको आयोजकले के भने, विजय सर तपाईँले उनीहरूले बोलेको मैथिलीलाई नेपालीमा उल्था गरिदिनुहोस्, अनि गगन थापाले र उसले बोलेको खगेन्द्र सङ्ग्रौलाले बोलेको नेपालीलाई मैथिलीमा उल्था गरेर उनीहरूलाई सुनाइदिनुहोस् भने मैले गरिदिने वा इङ्ग्लिस र नेपाली त हुन्थ्यो पहिले थाहा हुन्न, तर तपाईँले मैथिली र नेपालीले मैले दोभाषे भइदियो।
दो भाषे तपाईँले त्यो भनिदिनु भयो।
त्यतिखेर उसले फिल गरे। एक दिन छिरामा एउटा कार्यक्रम थियो, अब 11% जनसङ्ख्या भएको मैथिली भाषी भएको भाषाभाषी भएको ठाउँ, अनि मैथिली भाषा मैले नबुझ्नु चाहिँ एउटा राजनेताको कमजोरी हो, त्यो मैले सिक्नुपर्छ भने मलाई आज अनुभूति भयो। उसले भाषण गरेपछि सिरामा एउटा कार्यक्रममा म बुझ्नुपर्छ मैले भनेर फिल त गरेँ।
ए
त्यसरी अहिले उसले हामीले तब उसको कृषिको असफल भयो भनिसकेपछि अब इकोनोमिक्स पढ्न थालेपछि राम्रो कुरा हो, पढेर सुध्रिन सक्यो भने राम्रो हो नि।
सुध्रिनु त राम्रो हो,
अब रत्नाकर डाकु वाल्मीकि बन्छ भनेदेखि उनले अब एक वर्ष होइन 2 वर्षै पढेर अथवा इकोनोमिक्स पढेर इकोनोमिक आर्थिक म यसरी लान्छु भनेर खोज्छन् भने ठिकै हो नि, त्यसलाई हामीले त स्वागतै गर्नुपर्छ।
गर्न सक्लान् उनी पनि। तपाईँले भने जसै गरी विदेशीबाट खटाइएका पात्र हुन् भन्ने कुरा गर्छ।
होइन
अमेरिकाले फ्री स्कलरसिपमा बेला बेलामा पढ्न बोलाउँछ होइन, एमसिसीको खरो तपाईँको समर्थन गर्छ, जनतामा जाँदैनन्।
होइन
पपुलर युवा नेताहरूले त जनतामा पनि जानुपर्छ नि,
होइन, जनतामा उनी जनतामा नगएको होइन, तर जनतानिर जाँदा स्टेज मात्रै गए, खेती के अरे त्यो आलीमा, पानीको मुहानमा अथवा सिँचाइको घर घरमा गएन नि।
घर घरमा
यिनी के गर्ने स्टेजमा गए, म स्टेजमा बोलेपछि मेरो पुग्छ भन्ने दृष्टिकोणले गए, त्यो चाहिँ यिनको कमजोरी हो।
स्टेजमा गयो। अनि दोस्रो पुस्ताका नेताहरू नि रामकुमार झाई जनता कहाँ छ यहाँ भन्छन् हो भनेर सिधा गगनजीले पनि त्यस्तै खालको व्यवहार देखाए एमसिसीमा।
होइन, त्यो त जनता धेरै सहनशील जनता हो। नेपालको जनताहरू हुन्छ प्रसाद धेरै भएकोले यस्तो भएको। अब जनताहरूले अब नो भन्न सक्नुपर्छ।
मलाई स्वयं रामकुमार
अनि हेर्नुहोस् ती नेताहरूको अधोगति सुरु हुन्छ। जनताले नो नराम्रो कुरा नो हुन्छ प्रसाद भएर, जनता नै हुन्छ प्रसाद भएर आ होस् न त भन्ने भयो, बिग्रेको।
जनता नै हुन्छ प्रसाद भएर बिग्रेको यो कुरा, जनताले नो भन्न सक्नु पर्यो।
अनि उनीहरूले राय गरे हो, जनताले नो भन्न सक्नुपर्छ, जनताले नो भनेर औँला उठाउन सक्यो भने यी सब फुर्ती दिनेहरू स्टेजमा गएर यी सब खतम हुन्छ।
तपाईँको राम्रो काम गर्नेलाई त फेरि नो भनेर पार्टीको भिजिलान्तेहरू आउने रहेछ नि। हर्क साम्पाङ राईमाथिको आक्रमण हेर्नु त यो
त्यो त यस सबैले हेर्दाखेरि एमालेबाट गरिएको भने थाहै गयो नि त होइन र।
होइन, एमालेलाई डर किन नभएको? हर्क साम्पाङ राई एउटा नाम नभएर एउटा दृष्टान्त भइसक्यो, उदाहरण भइसक्यो देशमा।
मैले डरको यस्तो हो, डरको कुरा गर्ने उनीहरूले बहाना खोजिरहेको थिए मासलाई कता मोड गर्ने भनेर। अब जातीय कुरामा एकजना त्यहाँको महिलाले लेखे,
यसले त उल्टो रियाक्सन गर्यो नि त। त्यो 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 महिलामाथि उल्टै हर्क साम्पाङ राईले उनले गरेका गल्तीहरूलाई बाहिर लिएर आएर अहिले फेरि हर्क साम्पाङ राई त फेरि माथि पो छ नि त अहिले।
त्यही भएर त भनेको एमाले भनेको पार्टी रहेनछ एनजिओ भनेर त सिकेलालले भनेको थियो त, मैले भनेको होइन फेरि त्यो चाहिँ एनजिओ
ए एमाले पार्टी होइन रहेछ, एनजिओ रहेछ, आइएनजिओ, एनजिओ आइएनजिओ।
आइएनजिओ एनजिओ एमाले भनेको ठ्याक्कै एनजिओ स्टाइलले हिँड्छ, कुनै एउटा मुद्दालाई उठाउँछ अनि त्यहाँबाट पैसा कमाउने अनि भोट कमाउने अनि फेरि त्यो मुद्दालाई फेरि आफू गइसकेपछि त्यो मुद्दालाई फेरि छोडिदिने, यस्तो त त्यो भएर एमाले ठ्याक्कै एनजिओ प्रवृत्ति लिएकोले
हर्क साम्पाङ राई किन टार्गेटमा पऱ्यो होला एमालेको?
उनीहरूले पैसा त्यही भएर एनजिओ प्रवृत्तिमा गएकोले सङ्गठन बढाउनको लागि उसले के गर्यो भनेदेखि दोस्रो पुस्ताको मान्छेहरूले डनहरूलाई त्यहाँ धेरै प्रवेश गरे।
एमाले
डनहरूलाई हुन त सबै पार्टीले गरे, प्रायः पार्टीहरूले डनहरूलाई युवा सङ्घमा केमा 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 कहाँ उता तरुण दलमा केमा यताउता हुन्छ नि त, त्यो सबैलाई ल्याएर डनहरू आइसकेपछि जो चाहिँ भन्नु अब जस्तै गगन थापा अथवा रामकुमार झाँक्री अथवा भट्टराईहरू यिनीहरू जसले चाहिँ राजनीति गर्न खोजेको छ, माओवादी पनि युवा क्याडर त राम्रो थियो नि त, उनीहरूले गर्न खोजेको राजनीतिमा डनहरू प्रवेश गरेर उनीहरूलाई ओझेलमा पारिदियो क्या। अनि त्यसो भए त्यहाँ त डन भर्सेस अनि ओरिजिनल सिद्धान्त बुझेका विद्यार्थी राजनीतिदेखि आएका नेताहरू बिचमै र पछि डन भएर पैसा कमाएर भएको युवा, यी दुईवटा बिचमै क्लास हुँदाखेरि पैसा कमाउने को त भन्दा पैसा एनजिओलाई त पैसा चाहिन्छ अथवा पार्टीलाई त पैसा चाहिन्छ, अनि डनहरूलाई ठुलो पदमा राखिदिए अनि डनको अन्डरमा बसेर ती ढुङ्गा हानेर राजनीति गर्नेहरू बस्नुपर्ने स्थिति भयो।
हर्क साम्पाङ राईलाई त्यो लेभलको आक्रमण गर्नु एमाले कतिको सान्दर्भिक?
होइन यसो हो, त्यो त हर्क साम्पाङजीले शब्द प्रयोग गर्दा एउटा शब्द चाहिँ मिस्टेक गरेको छैन क्या, यो मैले तिमीहरूलाई पैसा राख्न लागेको थिएँ र भनेको थिएँ नि त, अनि त्यही शब्द पढेर उनीहरूले आन्दोलन गरे हेर्नुहोस् होइन।
आन्दोलन गरे
तर उहाँले चाहिँ के गर्नुपर्थ्यो नि, यो गर्ने मेरो काम त होइन हेर्नुहोस्, तर तपाईँ म एउटा सामाजिक व्यक्ति, मैले चाहिँ तपाईँहरू हामी सँगै जाउँ, पहिले पनि म गएकै हो, अहिले पनि तपाईँ जसले फल्नाले गर्ने हो यो, किनभने एउटा मेयरलाई थाहा हुन्छ नि यो कसले गर्छ भनेर, अनि यो फल्नाले गर्ने हो, तपाईँहरू हामी सँगै जाउँ, कहिले जाने, अहिले जाने भने अहिले जाउँ, त्यहाँ मिलाउँ, त्यसरी भन्ने भए यस्तो झगडै हुन्थेन।
त्यो भन्नु पर्थ्यो
फेरि त्यो बोली ठ्याक्कै मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको बोली
होइन, तर ठिक भयो नि त। एउटा त्यो सानो कुराले बिग्रिने त केही बिग्रेको होइन, गलत भएको अनुहार भएका मान्छेहरू त बाहिर आयो नि, चिनियो नि, एमाले त नाङ्गियो नि देशैभरि,
होइन, यसो त्यस्तो होइन। उनले जुन भनेको थियो नि त्यो उनको जात अनुसार अथवा उनको व्यवहार अनुसार जे पनि सत्य कुरा ट्याक्क भन्ने, मिलाएर भन्नुपर्ने आवश्यक छैन उसलाई, छैन भन्ने सिद्धान्तको हुन्।
आवश्यक छैन।
त्यसैले उनले त्यसरी बोल्छन् त्यो जातको शब्द भन्ने। अब साम्पाङहरूले
उनको इमान्दारितामा त्यही नै हो।
हो त्यो इमान्दार, उनको चाहिँ यो बोली उनको इमान्दारिताको बोली हो, आखिरीमा हो नि त, उनले राख्न लागेको त होइन।
सत्ता र शक्तिमा पुग्ने बित्तिकै बोली नै माधव नेपाल जस्तो भएका बोली बिर्सेर बनावटी बोली बोल्नु किन आवश्यक छ र?
त्यही त त्यो उसले, अनि त्यही भएर उसले त्यसो बोलिसकेपछि अब चाहिँ के भने त्यो बोल्दाखेरि भिडभाडमा बोल्दा, अरूभन्दा पनि भिडमा बोल्दाखेरि के हुन्छ भने उसले विचार गर्नुपर्छ क्या, उत्तेजित भएको बेलामा र धेरै खुसी भएको बेलामा कुनै निर्णय सुनाउनु हुँदैन क्या।
उनले बिर्से।
धेरै उत्तेजित भएको बेलामा होइन, धेरै खुसी भएको बेलामा त्यो निर्णय त्यसले खै नि एउटा ऊ हुन्छ, त्यही भएर त्यहाँ मौनता बसेर ल के गर्न सकिन्छ भनेर तपाईँहरूको पनि टोली उसले भन्ने यतिजना मान्छे आउनुहोस् भने पछि एउटा मिलाएर त्यो जसले पैसा खाएर गयो त्यसलाई खोजी गर्ने कुरामा सहयोग मागिदिएको भए अथवा त्यहीँ उहाँले प्रहरी यसरी यसरी यहाँ खानुभएको रहेछ।
अनि उनले जे भने पनि एमालेका नेता वा कार्यकर्ताहरूले उनीमाथि जुन किसिमको व्यवहार गरे, आक्रमण गरे, त्यो पोलिटिकल नर्म्स, सामाजिक नर्म्समा अन्तर्गत पर्छ। त्यो त अपराध
उनीहरूले त यसो गरेर छन्, उनीहरूले चाहिँ भन्न छेत्री बाहुनहरूले जनजातिहरूको काँधमा चढेर राजनीति गरिरहेछन्, एमालेभित्र पनि रहेछ भन्ने देखियो के।
देखियो।
अशोक राई त्यसै छोडेर गएको होइन रहेछ भन्ने देखियो होइन। किनभनेदेखि उनीहरूले त्यहाँ उनीहरूको स्ट्याटस हेर्दा फेसबुकमा के देखिन्छ भने अब हाम्रो त्यो जनजातिहरू सबै हर्कतिर लागेका छन्, हाम्रो पार्टी कार्यकर्ता, हामी त्यसलाई कारवाही गर्छौँ, देख्छन् तिनीहरूले भन्छ, अनि तिमीहरू यता आऊ भन्छ भनेपछि जाति कुरा गर्ने हो त्यहाँ, राजनीति जाति कुरा गरेर हुन्छ, उसलाई चित्त बुझेन, उता उसले उसको पक्षमा लाग्यो भने।
त्यति ठुलो नराम्रो के चाहिँ गरेको थियो र हर्कमाथि यो आक्रमण गर्नुपर्ने थियो?
अनि छेत्री बाहुन छेत्री त्यही होइन, नराम्रो त भयो त उनीहरूको दाना होइन, खोला मात्रै होइन, जति पनि ठेक्कापट्टा लाग्ने यताउता गर्ने कुरा, उनले त आउने जुन रेगुलर आउने इन्कमहरू जुन थियो त्यो इन्कमहरू बिर्को लाउँदै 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 गए हर्क साम्पाङले।
सायद उनीहरूको खोला दोहन गर्न दिएको थिएन होला, सब कुरो रोकिदिए उनले, इमान्दारितापूर्वक काम गर्न थाले।
अनि अब त्यो भएपछि दाना पानी त भएन, त्यस पछाडि उनीहरू आक्रोशित भए। अब त्यो तर त्यो आक्रोश एकपल्ट हुइमा आउँछ क्या, खरे खोला आएको जस्तो हो त्यो।
यो कुराले एमालेलाई देशैभरि सकाउने भूमिका पनि खेल्दैन र उनी विरोधीहरूले त यो कुरालाई त उचाल्न सक्छन् नि।
होइन, त्यसरी त्यो देशभरि त्यसरी भनेका छैनन् कि देशभरि अरू ठाउँमा जनजातिले पनि नेतृत्व गरेका छन्
पार्टीगत रूपमा एमाले त्यो कुरो अप्रिय छ, इमान्दार एउटा मेयरलाई काम गर्न दिनुपर्छ भनेर बोल्नुपर्ने होइन।
होइन। यसो हो, त्यो पार्टीले त अर्कालाई के भन्छ भन्यो भने तपाईँले हेर्नुभयो भने जस्तै यहाँनिर धुलीखेल नगरपालिकाको मेयर एमालेबाट जितेको पहिले पनि अहिले पनि उहाँले जित्नु दोहोऱ्याएर अशोक होइन कुमार ब्यान्जो श्रेष्ठ भन्ने हुन्छ, उहाँ संयुक्त दक्षिण एसियामै राम्रो काम गरेकोले नगरपालिकाले संयुक्त राष्ट्रसङ्घले उहाँलाई पुरस्कृत गर्नु अमेरिका जानुभएको थियो क्या।
हजुर।
अनि उहाँ फर्केर आइसकेपछि बालेन उहाँलाई भेट्न जानुभयो, बालेनले त्यो अब आइडिया सिक्नु पऱ्यो नि त, अनि बालेन उहाँ भेट्न जानुभयो।
ए ए
मैले भेटेँ बेन्जुजीलाई, मेयरलाई, उसले के भने म यसो गएको यो गर्ने यो गर्ने, तर बालेनसँग के के भिजन छ, तर मैले के काम गरिसकेको छु नि त 5 वर्षमा होइन। अब त्यो फोहोर ट्याङ्की हुन्छ नि, सेफ्टी ट्याङ्कीको फोहोर लगेर मल बनाउने काम त अहिलेदेखि उनीहरूले पहिलेदेखि गरिरहेछन्, यहाँ फोहोरको त चिन्तै छैन हेर्नुहोस् धुलीखेलमा।
धुलीखेलमा
अनि त्यो सेफ्टी ट्याङ्कीको फोहोर पनि त्यो ढल मार्फत लगेर मल बनाइरहेछन् पहिलेदेखि नै। अनि बाहिरको फोहोरहरूमा दुई तरिकाले गर्ने तरिकाहरू यताउता, अथवा के त्यहाँ के अरे पोषणयुक्त शासन भनेर, पोषणयुक्त शासनै पोषणयुक्त शासन छ भनेपछि मान्छेले पोषण के अरे कसरी खानुपर्छ भने पनि जनतालाई सिकाउने क्या, खालि राजनीतिक अधिकार मात्रै दिएर भएन नि, खाना पनि सिकाउनु पऱ्यो, खाने व्यवस्था पनि गरिदिनु पऱ्यो, अर्ग्यानिक खुवाउनु पऱ्यो। यी सबै कुराहरूमा गरेकोले जनता उसले के स्टाइल गरेको छ भने नि, जनतालाई खुसी पनि बनाउनु खोजेका छन् र सुखी पनि बनाउनु, दुइटा चाहिन्छ भने। हामी यहाँ सुखी मात्रै बनाउनु खोज्छौँ, खुसी बनाउनु खोज्दैनौँ, तर त्यहाँ चाहिँ उसले खुसी बनाउने रणनीतिहरू पनि ल्याएका छन्। अनि यो त नौलो भयो सबैको लागि। अनि बालेन शाह त्यहाँ गएर सिक्न गए भन्ने मलाई लाग्यो क्या त्यसले गर्दा। अनि उसले सम्मान पनि गरे, किन यो विश्वमा पुरस्कार लिएर आएको मान्छेले के गरेर आयो त बुझ्न पनि चाहे, किन जिज्ञासु भयो नि त। यी सबै कुराहरू तपाईँले हेर्दा के देखिन्छ भने नेपालको राजनीतिमा एमालेबाट जितेको हो नि त अशोक बेन्जु, तर उहाँले के भन्नुभयो थाहा छ, उहाँलाई एउटा पत्रकारले सोधेको थियो, तपाईँ बालेन शाह र केशव स्थापितलाई छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ भन्दाखेरि उहाँले एन्सर दिनुभयो बालेन शाह भनेर। केशव स्थापित हो, देशको लागि स्वतन्त्र भयो नि त, विकासको लागि स्वतन्त्र भयो नि त।
भनेपछि उहाँ देशको लागि स्वतन्त्र हुनुहुँदो रहेछ।
पार्टी भएर के भने पार्टीको माध्यमबाट जित्यो, तर सही निर्णय गर्नु, सही बोल्ने हिम्मत त छ नि उहाँसँग त।
त्यही त, उहाँको कामै यति राम्रो गर्नुभयो कि
त्यही त, यसलाई यस भन्ने, नोलाई नो भन्ने संस्कृति भएको मान्छे चाहिन्छ। हामी नेपालीहरू पनि यसलाई यस र नोलाई नो भन्नु नसकेर हुन्छ प्रसादहरू धेरै भएकोले हामी अहिले खाल्डोमा पुगेको हो। राजनीतिक रूपमा हामीलाई हेपेका हुन्। त्यसैले प्रत्येक नेपाली नागरिकले नो, नराम्रो कुरालाई नो भनेर औँलो ठडाउन सक्नुपर्छ, अनि मात्रै देशमा परिवर्तन आउँछ, नत्रमा जति कराए पनि सुन्दैन भन्नु भएन।
सबै कुरालाई हुन्छ प्रसाद भन्नु भएन। हस् डाक्टर साहब, आजको यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपालमा।